नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज नेपाली साहित्य परिषदमा एउटा कृतिको विमोचन भएको छ र धेरै कृतिहरू समाजमा निस्किने गर्दछन् र यसको एउटा यो जुन नाम राखिएको छ एउटा एट्र्याक्टिभ नाम छ, च्यातिएको जुत्ता। हुन त साहित्यकारहरूले एउटा एट्र्याक्टिभ नामलाई नै छान्नुहुन्छ, दुःखको विषयवस्तुलाई नै छानिएको हुन्छ र त्यसभित्रको जुन चाहिँ म्याटर हुन्छ त्यसमा पनि त्यो टपिक अनुसारको लेखहरू हुने गर्दछ र यसमा के कस्तो छ र विशेष गरी सिक्किमको जुन साहित्यको कुरा उठ्ने गर्दछ र सिक्किमको साहित्यमा सिक्किमको लेखहरू नपाइने, सिक्किमको विषयवस्तु नपाइने भन्ने पनि आजको यो जुन सभा रहेको थियो यसमा यस्तो कुराहरू पनि उठेको छ कि यो च्यातिएको जुत्तामा ती विषयवस्तुहरू छन् त भन्ने पनि एउटा जिज्ञासा रहेको छ र हामी लेखक हुनुहुन्छ हेमराज अधिकारी, उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ है। यो तपाईँको प्रथम कृति भनेर यहाँ आज जानकारी गराएको छ र तपाईँ साहित्यिक क्षेत्रमा रुचि राखेको धेरै अगाडिदेखि हामीले देखेका थियौँ।
धन्यवाद। हजुर
आफ्नो यो जुन चाहिँ यो किताब ननिस्के तापनि तपाईँको आफ्नो अरू अरू कुरामा तपाईँको संलग्नता थियो है। र च्यातिएको जुत्ता जुन नाम राखिएको छ, मैले जुन स्टार्टिङमा भनेको एउटा यस्तै सब्जेक्टहरू है, यस्तै टपिकहरू खोजिने गरिन्छ जब कुनै एउटा कृतिहरू निकालिन्छ।
हजुर,
च्यातिएको जुत्तामा के त्यस्तो पाइन्छन् पब्लिकले या जो पाठकहरूले यसको कस्तो खालको विषयवस्तु पाउन सक्छन् यो किताबमा, के भन्न चाहनुहुन्छ?
विशेष गरिकन सिक्किम क्रोनिकललाई म धन्यवाद व्यक्त गर्दछु। च्यातिएको जुत्ता यो गाउँको एउटा आम पीडा हो। एउटा गाउँको एउटा आम साहित्यकारले, कथाकारले अथवा कुनै पनि लेखकले, रचनाकारले आफ्नो कृति निकालेर बेच्न हिँड्दै गर्दाखेरिको पीडा, उसले पुस्तक बेच्न हिँड्दै गर्दाखेरि उसका कति कैयन जुत्ताहरू च्यातिन्छन्, तर अन्तमा गएर गाउँलेहरूले त्यसलाई कसै न कसैले पढ्छ, उसले आफ्नो गाउँको व्यथा भेट्छ, कसैको आफ्नो जिजुबाजेसँग त्यो कथा मिलेको हुन्छ। त्यसोसले गर्दाखेरि अन्तमा यो सबै पुस्तकहरू बिक्छन्। त्यसकारण एउटा लेखकको जुत्ता चाहिँ च्यातिएको हो, तर उसको आत्मा च्यातिएको होइन। उसको मन मस्तिष्क उसले जुन समाजको सृजनात्मकताको लागि लगाएको छ, त्यस कारणले गर्दा चाहिँ यो च्यातिएको जुत्ता चाहिँ शीर्षक रहेको हो।
साहित्यकारहरूलाई समाजको दर्पण पनि भनिने गरिन्छ नि त, र कतिको तपाईँले आज एउटा यो जुन लघु कथा निकाल्नु भएको छ, कतिको समाजलाई यसमा उतार्नु भएको छ, कसै कतिको दर्पणमा स्वरूप पाठकहरूले यो किताबलाई पढ्न सक्नुहुन्छ?
हजुर हजुर हजुर, मलाई आशा लागेको छ, मलाई भरोसा छ कि यो ग्रामीण पीडाले ओतप्रोत भएकोले गर्दाखेरि एउटा रिजाल काइँलो पात्रले आफ्नो जीविकोपार्जनमा जुन चुनौती झेलिरहेको छ कथाभित्र, त्यसले गर्दाखेरि जुन आज समाजले जुन पीडा भोगिरहेको छ तिनै पीडाहरूलाई मैले यो लघुकथामा उतारेको हुनाले गर्दाखेरि मलाई लाग्छ यो लघुकथा पाठकहरूले रुचाउनु हुनेछ, यो राम्रोसँग पाठकहरूले लिनुहुनेछ अनि यसको प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने मैले आशा गरेको छु।
सिक्किमको साहित्यको धेरै चर्चा हुने गर्छ है। प्राय हामीले धेरै साहित्यहरू नभएकोले गर्दाखेरि पनि कतिवटा कुरामा जुन चाहिँ एउटा रेकर्डहरू हुनुपर्ने साहित्यकारहरूको रोल हुने गर्दछ नि त। र अघि मात्र यहाँ जो किताबको विषयमा बोल्नु हुँदै थियो डाक्टर टेकबहादुर छेत्रीले कि सिक्किमका साहित्यकारहरूले त्यति जतिको अरू ठाउँ, अरू देशहरूको, अरू ठाउँहरूको जति पनि लेखकहरूले आफ्नो ठाउँलाई प्राथमिकता दिएर, आफ्नो त्यहाँको स्थितिलाई प्राथमिकता दिएर, त्यहाँको सामाजिक, आर्थिक, राजनीतिक कुराहरूलाई प्राथमिकता दिएर जुन तरिकाले उजागर गरिएको हुन्छ र त्यही अनुसार नै समाजमा सुधार पनि आउनुपर्ने र समाजको आँखा खोलिन्छ भन्ने जुन उहाँको यही थियो र त्यो चाहिँ सिक्किममा पाइँदैन, अहिलेसम्म हामीले कम नै पाएका छौँ भन्ने प्रकारको उहाँको एउटा भनाइ थियो है।
हजुर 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 हजुर,
त्यसलाई तपाईँ यो किताब बाहेक आज एउटा साहित्यकार हुनुहुन्छ, यो किताब निकाल्नु भएको छ, त्यो दृष्टिकोणलाई तपाईँ कसरी हेर्नुहुन्छ?
विशेष गरिकन अब यो सामाजिक सञ्जालको प्रभाव पनि हो। अब यो जब डिजिटल प्रिन्ट मिडियाहरूको जब प्रादुर्भाव बढी भयो, डिजिटल युग भयो, त्यसले गर्दाखेरि चाहिँ पत्र पत्रिका, साहित्यिक कृतिहरू, रचनाहरू चाहिँ पाठकहरूले कम्ती पढ्दै गरेको देखिन्छ। तर सिक्किमको सन्दर्भमा अब म यो लघुकथा सङ्ग्रह भएकोले गर्दाखेरि हामीले सिक्किममा श्रीमती त्रिपुरा खरेलको नेतृत्वमा सिक्किमेली लघुकथा समाजको जब खोलियो, स्थापना भयो, तबदेखि चाहिँ हामीले विशेष लघुकथा विधामा लेख्न थालेका हौँ। सिक्किमबाट धेरै होनहार लघुकथाकारहरू हुनुहुन्छ। अनि
सिक्किमको विषयवस्तु त्यो लेखमा कतिको पाइने गरिन्छ, किनभने त्यो पाइँदैन भन्ने अघि जुन उहाँले भनाइ भन्नुभएको थियो।
हजुर हजुर, सिक्किमको पीडाहरूमा म साहित्यकारहरूलाई अब आफ्नो सिक्किमको पीडामा आफू समर्पित हुनुपर्छ भन्ने मलाई लागेको छ।
जस्तो मैले सिक्किमको सन्दर्भमा पनि यो लघुकथाभित्र जस्तो रादङ 32 नम्बरमा मकै बेचिरहेको गाउँलेहरू, कृषकहरूले मकै बेचिरहेको, त्यहाँबाट राम्रोसँग जीविकोपार्जन गरिरहेको यस्तो खालको रमाइलो रोचक कथाहरू मैले समावेश गरेको छु। अनि सिक्किमको सन्दर्भमा अझै फोकस गरेर लेख्ने हो भने आशा छ पाठकहरूले यसलाई मन पराउनु हुनेछ।
जस्तो तपाईँले अघि एउटा कुरा गर्नुभयो कि च्यातिएको जुत्ता जुन चाहिँ एउटा लेखकले एउटा कृति निकालेर जन पाठक समक्ष पुर्याउँदा पुर्याउँदा जुत्ता च्यातिएको कथाहरू हो भनेर, र कतिपय यस्तो खालके लेखकहरू पनि हुनुहुन्छ कि पाठक स्वयं नै लेखक समक्ष पुग्ने पनि त्यो स्थिति पनि छ नि कतिवटा ठाउँको उदाहरणहरू, कि त्यसमा कहीँ लाग्छ तपाईँलाई कि हाम्रो लेखको जुन स्तर बढिनु पर्ने, किनकि पाठकहरू स्वयं, किनभने पाठक त हुने गर्छ नि त, त्यो स्तर पनि बढाउनु पर्ने स्थिति लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। मलाई लाग्छ कि नेपाली साहित्य परिषदले हुन्छ या कहाँबाट हुन्छ, विशेष गरिकन स्कुलका पठन जुन पाठ्य सिलेबसहरू हुन्छ त्यसमा पनि राम्रो राम्रो कथाहरूको कृति, लघुकथाहरू पनि समावेश गर्नुपर्छ अनि यसलाई व्यापक रूपमा प्रचार प्रसार गरिनुपर्छ। पाठकहरूले धेरैजना साहित्यकारहरूले कृति लेख्नु भएको छ, तर बिचरा आफ्नै घरको लाइब्रेरीमा थन्किरहेको स्थिति छ, किताब बिकिरहेको स्थिति छैन।
त्यही त मैले तर क्वालिटी हुनु पर्यो, किन त्यो भइरहेको छ, किन बिकेको छैन जस्तो लाग्छ तपाईँलाई?
त्यसमा मलाई लाग्छ अब यो काहीँ न काहीँ पाठकहरूले किन रुचाइरहनु भएको छैन अनि लेखकहरूले पनि साहित्यकारहरूले पनि कुन कुराको कमीले गर्दा आज यो विधा अन्यलमा परिरहेको छ, यसमा व्यापक अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, thank you so much अनि बधाई तपाईँलाई।
धन्यवाद। हस्, धन्यवाद।
र तपाईँले अहिले सुन्नुहुँदै थियो च्यातिएको जुत्ताको जुन लेखक हुनुहुन्छ हेमराज अधिकारीले, र उहाँले आफ्नो यो च्यातिएको जुत्ता किन नामकरण गरियो र अहिले कस्तो स्थिति छ, र उहाँले भन्नुभएको छ यसमा सिक्किमको विषयवस्तु कतिवटा कथामा समावेश गरिएको छ भन्नुभएको छ र यो पढेपछि मात्रै हामीलाई थाहा लाग्नेछ। र यस्तै अन्तर्वार्ताहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
तुमिनलिङ्गीले जन्माएका एक सर्जक युवा भाइ श्री हेमराज अधिकारीद्वारा सिर्जना गरिएको कृति फाटेको जुत्ता आज, ए सरी माफ गर्नुहोला, च्यातिएको जुत्ता अहिलेदेखि नै यो लोकार्पित भएको यहाँहरूलाई म सूचना दिँदै घोषणा पनि गर्दछु। धन्यवाद।
र आज यो साहित्य परिषदका धेरैजना यहाँ बुद्धिमानहरू सबैजना तपाईँहरू उपस्थित हुनुभएको। मलाई यो साहित्यको विषयमा कुरा गर्नु भने एबिसी पनि आउँदैन।
प्रतिनिधि तथा विधायक महोदय हुनुहुन्छ, यहाँबाट म मेरो दुई चार कुरा राख्ने अनुमति चाहन्छु। र अघि नै मैले भने मैले छोटकरीमा बोल्नुपर्ने र।
सर्जकलाई खदा लगाउने काम भरे गरौँ भनेर विशेष अनुरोध गर्न पनि चाहन्छु तथा यो पुस्तक आजका निम्ति विशेष शुल्क 200मा पाइने भएकाले आज मात्रै हजुरहरूले यो किनेर लानुहोला भन्ने पनि विनम्र अनुरोध गर्दछु। मुख्य अतिथि र सभाध्यक्ष महोदयलाई खदा अर्पण गरिने काम प्राय यहाँ स्वागत जनाउँदै म अब आजका सभाध्यक्ष, मुख्य अतिथि महोदय तथा अग्रपंक्तिमा विराजमान व्यक्तित्वगणलाई दीप प्रज्वलन गरिदिने अनुरोध गर्दछु। जब हामी दीप जलाउँछौँ त्यस दीपले हामीलाई दिन्छ ऊर्जा तथा तेजस्विता। अनि आज हामी कामना गरौँ कि जुन दीप यहाँ जलिरहेछ यसले हामी सबै आजको दिन सफल।